नमस्ते, आज हामी सोयाबिन पनिर आलुको तरकारी बनाउन गइरहेको छौँ। यसमा चाहिँ हामीलाई फर्स्टमा चाहिँ सोयाबिन चाहिन्छ, त्यसपछि पनिर चाहिन्छ अनि आलु। फर्स्टमा हामीले सबैलाई के गरिन्छ, फ्राई गरिन्छ तेलमा। यो फ्राई गरेको सोयाबिन, फ्राई गरेको पनिर अनि त्यसपछि उसिनेको आलु छ। त्यसपछि हामीलाई अलिकति दुईटा सानो सानो टमाटर अनि प्याज एउटा अनि खुर्सानी दुईटा राखेको छु मैले, अनि लसुन अदुवाको पेस्ट। अब हामीले फर्स्टमा कराईमा चाहिँ तेल तताउँ। कराईमा तेल तात्न थालिसकेको छ। अब हामीले यसमा अलिकति मेथी राखिन्छ। अब मेथी रातो हुँदै गएपछि चाहिँ अब हामीले के गर्ने, प्याज राख्नुपर्छ यसमा। मेथी फुरिसकेको छ, अब हामीले यसमा प्याज राख्नुपर्छ। र प्याजलाई अलिअलि हल्का गरेर चलाउने। प्याज अलि रातो हुन थालिसके पछाडि चाहिँ हामीले टमाटर राख्नुपर्छ यसमा। प्याज रातो भइसकेको छ। अब हामीले लसुन अदुवाको पेस्ट राखिन्छ पहिला। त्यसपछि मैले दुईटा खुर्सानी राखेको छु, खुर्सानी पनि राख्ने। र टमाटर राख्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई अलिकति चलाएर, यो राखेर चलाएर अनि चाहिँ टमाटर राखिन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले बेसार अनि नुन पनि, अलिकति नुन पनि राखिन्छ। अब टमाटर राख्नुपर्छ। टमाटर राखिसके पछाडि चाहिँ एकछिन हामीले चलाउनुपर्छ यसलाई। र चलाइसके पछाडि चाहिँ अब हामीले जिरा धनियाँको चाहिँ पाउडर चाहिँ राख्ने यसमा। र जिरा धनियाँको पाउडर राखिसके पछाडि पनि एकछिन चाहिँ पकाउनुपर्छ। यत्तिको भइसके पछाडि हाम्रो प्याज टमाटरको चाहिँ यत्तिको पाकिसके पछाडि चाहिँ अब हामीले यसमा बोइल गरेको दुईटा सानसानो आलु चाहिँ राखेको छौँ। त्यसपछि चाहिँ यसलाई एकछिन चलाएर पकाउनुपर्छ र हामीले ढाकेर पनि पकाउन सकिन्छ। अब एकछिन हामी यसलाई ढाकिदिन्छौँ। हामीले आलु राखेर एकछिन चलाइसके पछाडि ढाकेर अब यस्तो भइसकेको छ हाम्रो तरकारी। अब यसमा हामीले फ्राई गरेको सोयाबिन चाहिँ राख्नुपर्छ। अहिले पहिला चाहिँ सोयाबिन मात्रै राख्ने, सोयाबिन राखेर चाहिँ एकछिन यसलाई पाक्न दिने, चलाउँदै पकाउँदै गर्ने। ग्यासको साइज अलिकति मिडियम फ्लोमा चाहिँ ग्यासको हिट चाहिँ राख्नुपर्छ। र यसलाई यस्तै गरी चलाउँदै 2 मिनट जति चलाउने, पकाउँदै चलाउँदै गरेर अब हामीले यसमा चाहिँ अब हामीले पहिला नुन चाहिँ एकदमै थोरै राखेको थियौँ, अब चाहिँ नुन पनि अलिकति मिक्स गर्नुपर्छ। अब आफ्नो स्वाद अनुसार चाहिँ नुन राख्ने। यो सोयाबिन पहिले नै फ्राई भइसकेको कारणले चाहिँ यसलाई धेरै पकाउनु चाहिँ पर्दैन। अब हामीले यसमा चाहिँ पानी हाल्नुपर्छ। मैले चाहिँ 2 ग्लास जति पानी चाहिँ राख्दैछु। पानी राख्दाखेरि चाहिँ हामीले यो पाकिसकेको भएर यसमा तातो पानी राख्नुपर्छ। 2 ग्लास जति चाहिँ मैले यसमा पानी राख्दैछु। ठिक छ। अब यसलाई हामीले एकछिन चलाउनुपर्छ।
चलाएर एकछिन चाहिँ यसलाई 5 मिनट जति चाहिँ यसलाई ढाकेर पकाउने। सोयाबिन आलु पाकिसकेको छ। अब हामीले चाहिँ यसमा चाहिँ पनिर राख्छौँ लास्टमा। र हाम्रो फ्राई गरेको पनिर चाहिँ हामीले माथिबाट चाहिँ लास्टमा चाहिँ यसरी राख्नुपर्छ। र यसलाई 2 मिनट जति पकाएर अनि हामीले चाहिँ ग्यास चाहिँ अफ गरिन्छ। अब हाम्रो 2 मिनट भइसकेको छ। अब हाम्रो तरकारी यस्तो भएको छ। अहिले तरकारी हाम्रो रेडी भइसक्यो। पनिर आलु सोयाबिनको तरकारी रेडी भइसकेको छ। अब मैले ग्यासको फ्लेम चाहिँ अफ गरिदिन्छु र लास्टमा चाहिँ अब हामीले हरियो धनियाँ माथिबाट छर्किन्छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो टेस्टमा चाहिँ अझै स्वादिष्ट टेस्ट चाहिँ आउँछ र हाम्रो तरकारी अब रेडी भइसकेको छ। अब म यसलाई चाहिँ यो तरकारीलाई चाहिँ मैले टेस्ट गर्दैछु। सुपर्ब।